नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कहिलेकाहीँ लाग्छ यो मुलुकमा जे गरे पनि हुँदैन, जति गरे पनि हुँदैन र केही पनि लाग्दैन, तर गरेको चाहिँ गफ र गुनासो बाहेक केही हुन्न। गफ र गुनासो भन्दा माथि उठेर एक्सनमा उत्रौँ त, एउटा सानै भए पनि पाइला चालौँ त। उदाहरण दिउँ, हामी हिँड्ने बाटाहरूमा साना साना खाल्डाहरू त्यही ठाउँमा कति वर्षदेखि छन्। त्यो सानो खाल्डोले रातिको समयमा बाटो हिँड्ने कतिको खुट्टा मर्कियो, बर्खामा कतिलाई हिलो छ्याप्यो, मोटरबाइक र गाडीहरू छल्दा छल्दै कति पटक परे, फुच्चामा गुच्चा खेल्दाखेरिका सडकका ती खाल्डा तपाई सेताम्मे कपाल र दारी भएर नाति नातिना खेलाउँदासम्म जस्ताको त्यस्तै छन्। तर आत्मा साक्षी राखेर भन्नुहोस्, कुन दिन वडा कार्यालय, सडक विभाग वा स्थानीय प्रतिनिधिलाई भन्नुभयो? मलाई लाग्छ भन्नुभएको छैन। त्यही खाल्डो अगाडि पसल थापेको कति भो, एक कल गरेको रेकर्ड छ। गुनासो गर्नुभयो होला, त्यो पनि आफैसँग मोटरसाइकलले हिलो छ्याप्दा मुरमुरिएर एक्लै बरबराउनु होला, त्यही रिस परिवारको सदस्यलाई पोख्नु भयो होला। तर एक कल गरेर के हो यो भन्दै तपाईँका केस फुले नभन्दै नभन्दै तालु पनि खुइलिए। तपाईँसँग आफूले भोट दिएको नेताको फोन नम्बर छ, वडा कार्यालयको नम्बर छ, किन नराख्नु भएको? वर्षौं अघि बिछडिएका मित्र प्रेमी प्रेमिकाको नम्बर अझै कण्ठ होला, तर आफैले भोट दिएर अझ जिताएकाको नम्बर नहुनुले एउटै कुरा बताउँछ कि हामी गनगन मात्र गर्न खप्पिस छौँ, हामी भन्नलाई भनिटोपल्छौँ, तर विकास र सुशासन नभएर हामीलाई केही फरक परेको छैन। जति धुलो उडोस्, जति खाल्डो परोस्, न कुनै जनताको फोन आउँछ, न कसैको बाटो रोकेर कसैले प्रश्न सोध्छ। जे गरे पनि जनताले झुकेर नमस्कार नै गर्ने हुन् भन्ने बुझेका नेताले तपाईँको बाटो न हिलो हटाउँछन्, न धुलो मेटाउँछन्, न खाल्डो पुर्छन्। तपाईँलाई चाहिँदैन भने झन्डा हल्लाएर एसीवाला गाडीमा सरर गुड्ने नेतालाई चाहिन्छ? मरे पनि चाहिँदैन। यो एउटा उदाहरण मात्रै हो। अब यसो गरौँ, एक दिन जम्मा हुन सके जति टोलवासी आफूले भोट दिई जिताएको नेताको घरमा जाउँ वा उहाँलाई नै बोलाउँ। यो काम कहिले सक्नुहुन्छ, फलानु काम कहिले सक्नुहुन्छ भनेर उहाँलाई प्रश्न सोधौँ र उहाँसँग मिति लिउँ, डेट मागौँ। उहाँले भनेको मितिमा 7 दिन थपिदिउँ र फेरि सोधौँ, त्यो दिनसम्म सकिएन भने के गर्ने? त्यो जवाफ लिएपछि सडकको छेउमा एउटा ठुलो साइनबोर्ड लगाऊ जसमा यो सडक बन्न यति दिन बाँकी छ भनेर दैनिक लेखौँ र दैनिक अपडेट गरौँ। सकियो भने आफ्ना नेतालाई, त्यो काम सकियो भने आफ्ना नेतालाई फुलको मालाले अभिनन्दन गरी टोल घुमाउँ। सकिएन भने के को मालाले अभिनन्दन गरेर टोल घुमाउने हो, आफै निर्णय गर्नुहोला। लाइभ टेलिभिजनमा मैले भन्न मिल्दैन। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा स्पेशल एपिसोड लिएर उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिला यातायात व्यवसायीहरूको सिन्डिकेटलाई सरकारले दरोदनक दिएको छ, घुँडा टेक्न बाध्य पारिएको छ। दादागिरी देखाएर वर्षौंसम्म सडकमा सिन्डिकेट लागू गरेकाहरू झुक्न बाध्य भएका छन्। आम सर्वसाधारणका लागि योभन्दा खुसीको कुरा केही पनि होइन। सरकारलाई धन्यवाद दिन कमै पाइन्छ, आज धन्यवाद दिने अवसर जुरेको छ। यातायातका विषयमा, यो सिन्डिकेटका विषयमा हामीले निरन्तर फलो गरिरहेका छौँ। विशेष गरेर मयूर यातायातलाई लगाइएको प्रतिबन्ध, तोडफोड र दादागिरी, त्यसमाथि भएको दादागिरीको विरोधमा विभिन्न जनस्तरबाट भएका गतिविधिहरूलाई सहित सँगालेर हामीले रिपोर्ट प्रसारण गरेसँगै यो दादागिरी तोडिएको छ। आज हामी यातायात व्यवसायी सङ्घ महासङ्घसँग सम्बद्ध व्यक्तित्व मध्ये कोहीसँग कुराकानी गर्नेछौँ लाइभ यस बारेमा। आजकै कार्यक्रममा एउटा यहाँलाई स्मरण पनि गराउँ। सबभन्दा पहिला गत साताको कार्यक्रममा, लाइभ कार्यक्रममा स्काइप मार्फत अस्पतालको शैयाबाट हामीलाई सम्पर्क गर्नुभएको थियो रोसना रामुदामुले, जसले प्रहरीको गाडीले आफूलाई ठक्कर दिएर आफू कोमामा गएको कुरा हामीलाई बताउनु भएको थियो। उहाँको कुरा सुनिसकेपछि हाम्रा धेरै दर्शकहरू भावुक बन्नुभएको थियो र उहाँको विषयलाई फलो गर्न भन्नुभएको थियो। हामीले लाइभ कार्यक्रममा उहाँलाई अस्पतालमा भेट्न आउने बाचा गरेका थियौँ। त्यसपछि हामी अस्पताल पुगेका छौँ र उहाँको हृदय विदारक घटना सँगसँगै उहाँको अत्यन्त जायज मागका बारेमा कुराकानी गर्दछौँ। सर्वसाधारण मानिसलाई लागू हुने नियम प्रहरीलाई लागू नहुने रहेछ, तर उनी भने प्रहरीलाई त्यो नियम लागू गराएरै छोड्छु भनेर अस्पतालले डिस्चार्ज गरे पनि बसिरहनु भएको छ। नियम छैन भने नियम बनाउनु पर्यो भन्ने उहाँको माग छ। आज त्यसबारेमा कुराकानी गर्नेछौँ। स्पेसल रिपोर्ट यस विषयमा हामीले तयार पारेका छौँ। श्रम कार्यालय ताहाचलका बारेमा बारम्बार देखाउँदै आइरहेका छौँ। 5 दिन अगाडिदेखि आफ्नो श्रम स्वीकृतिका लागि बसेका व्यक्तिको 5 दिन हुँदासम्म पनि त्यो स्वीकृति हुन सकेन। सामान्य ह्युमन एरर भनिन्छ, सामान्य मानवीय त्रुटिका लागि फ्लाइट छुट्यो। त्यस विषयको एउटा रिपोर्ट आजको कार्यक्रममा समावेश गरेका छौँ। र विशेष गरेर अर्को रिपोर्ट छ, विदेशी जेलहरूमा सामान्य कानुनहरू अथवा सामान्य नियमहरूको समेत जानकारी नभएर मानिसहरू थुनिएका छन् र ब्लड मनीको अभावमा परिवारको बिछोड भएको छ। त्यसमध्येका केही घटनाहरूलाई आज समावेश गरेका छौँ। प्रेमबहादुर राई, उमेश यादव, भीमसेन कुमार लामाको विषय सहित यो विषयलाई आजको कार्यक्रममा उठान गरेका छौँ र साउदी दूतावासमा प्रत्यक्ष कुराकानी गरी यस सम्बन्धी अपडेट दिने कोसिस गरेका छौँ। सबभन्दा पहिला आजको पहिलो विषय, सिन्डिकेट लागू गरेर दादागिरी देखाई राज्यलाई नै झुकाउन खोज्ने यातायात व्यवसायीहरूले नराम्रोसँग घुँडा टेकेका छन्। देशभर करिब 2 लाख यातायात समिति या 2 लाख बस गुड्छन्। 400 यातायात समिति वैधानिक अवैधानिक रूपमा सञ्चालनमा छन्, तर यात्रुले तिरेको पैसाको एक सुको पनि कर राज्यले पाउँदैन। अझ उनीहरूले चाह्यो भने देशैभरि यातायात ठप्प हुने गरी उहाँ पाखुराको बलमा बन्द गरिदिन सक्छन्। 25 वर्षदेखि राज्यलाई थुर थुर काम्ने बनाएका व्यवसायीहरूलाई रुट पर्मिट नै खारेज गरिदिने भनेर सरकारले फास्ट ट्र्याकमा थर्काएको देखेर असाध्यै स्वाद लागेको छ। एउटा जिल्ला र एउटा रुटमा मात्र होइन, देशैभरि सिन्डिकेट लागू छ। राज्यले सरकारले चाह्यो भने केही महिनामा नै यो हट्छ। यो मुलुकमा सरकारलाई धन्यवाद भन्ने अवसर बिरलै पाइन्छ, तर सिन्डिकेटवालाहरूको दम्भ र दादागिरी तोड्न सकेकोमा धन्यवाद सरकार। यो फलोअप रिपोर्ट हेरौँ।
कोटेश्वर पूर्वी रुटमा मयूर यातायात कम्पनीका सुविधायुक्त गाडी सञ्चालनमा आएपछि वर्षौंदेखि सिन्डिकेट चलाइरहेका यातायात समितिहरू एकाएक सवारी साधन नै बन्द गरेर आन्दोलनमा उत्रिए। उनीहरूको माग मयूर यातायातको रुट खारेज गर्नुपर्ने र नयाँ सवारी साधनलाई रुट इजाजत दिँदा आफूलाई सोध्नुपर्ने भन्ने थियो। तर यातायात व्यवस्था विभागले उनीहरूको आन्दोलनलाई निस्तेज पार्न साझा यातायात सहित अन्य यातायात कम्पनीहरूलाई रुट पर्मिट दियो र आन्दोलन गर्ने समितिका सवारीको रुट खारेज गर्ने सम्म पुगेपछि अन्ततः आन्दोलनरत समितिहरू आन्दोलनबाट पछि हट्न बाध्य भएका छन्। आज सबै समितिका गाडी गुडिरहेका छन्। साथै सरकार तथा सरकारहरूले अरण्यको राजमार्गमा वर्षौंदेखिको सिन्डिकेट तोडिएको दावी गरिरहेका छन्।
दर्शकहरू, यो विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्र कर्मचार्य। योगेन्द्र सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, के छ तपाईँको हालखबर?
एकदम ठिक छ। यस्तो खुसी लागेको छ, तपाईँहरूलाई त बडो दुःख लाग्यो होला, हामी त बडा खुसी छौँ। यो सिन्डिकेट, यो दादागिरी सरकारले ड्याङ डुङ तोडिदियो, वाह क्या मजा आएको छ। तपाईँलाई कस्तो लागेको छ?
हाम्रो सिन्डिकेट सञ्चालन छँदैछ के को मजा आयो तपाईँलाई होइन?
छैन सिन्डिकेट छैन भन्नुभएको?
हामीले कहाँ के को सिन्डिकेट केलाई भन्छ? सबभन्दा पहिला सिन्डिकेटको परिभाषा बुझ्नु पर्यो।
सिन्डिकेट भनेको दादागिरीलाई भन्छ। आफ्नो बाहेक, आफूले चाहेको बाहेक अर्कालाई चल्न नदिने, अर्कालाई आउन नदिने, बन्द गरिदिने, यातायातै ठप्प गरिदिने, नियम कानुनलाई खल्तीमा राख्ने, केही मान्छेहरूको आड भरोसामा अरूलाई कसैलाई पनि त्यसमा सुविधा सम्पन्न कोही लिएर आयो भने आउन नदिने, जुन वर्षौँदेखि चलेको थियो त्यसलाई सिन्डिकेट भन्छ। तपाईँलाई पनि थाहा छ, थाहा नपाए जस्तो गर्नुभयो भने हेर्ने दर्शकहरू मूर्छा परेर हाँस्नुहुन्छ।
सबभन्दा पहिला तपाईँलाई म के भन्छु भने राज्यको नियम कानुनभित्र हामी चल्ने हो कि होइन?
हजुर बिल्कुल हो।
हो। सबभन्दा पहिला म तपाईँले त धेरै शब्द प्रयोग गर्नुभयो, म त्यसरी जान्न होइन।
हजुर ठिक छ सर, जानुहोस् सर, यो एकदमै
सवारी तथा यात्रा व्यवस्था ऐन 2034 अन्तर्गत होइन हाम्रो संस्थाहरू देशभरि 305 वटा संस्था कार्यरत छन्।
हजुर हजुर
ऐनमा सवारी तथा यात्रा व्यवस्थामा 2049मा स्वस्थ प्रतिस्पर्धा आलो पालो सिस्टमले गाडी सञ्चालन गर भनेको छ।
हजुर हो
राज्यको स्वीकृति लिएर गाडी सञ्चालन गरेको अवस्था तपाईँहरूले भर्खर भन्दा त्यहाँ तपाईँले जे कुरा भनिरहेछ त्यो कुरामा मैले तपाईँलाई भन्दै गर्दा हाम्रो सबै देशभरि तपाईँहरू सबै संस्थाहरू स्वस्थ प्रतिस्पर्धा गाडी सञ्चालन भएको अवस्था हो।
हजुर हजुर हजुर।
अनि तपाईँले दादागिरीको कुरा, हामीले दादागिरी राज्यले के दादागिरी गर्न सक्छु र?
अब यसो भनिदिनुहोस् न त।
हामी फेरि जनताको सेवा, यो पेसा कस्तो हो भने यहाँ कुरो सुन्नुहोस् न, यहाँ कुरो सुन्नुहोस् न, हाम्रो पेसा कस्तो हो भने सबैसँग सरोकार भएको पेसा हो।
ल ठिक छ, धेरै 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 पर नजाउँ, मयूर यातायातको इक्जाम्पल लिउँ न सर। हजुर ठिक छ
यसमा सबैको आफ्नो तरिकाको भूमिका हुनुपर्छ। यो अलिक यो विशुद्ध नेपाली जनताहरूले लगानी गरेको पेसा हो। यो
सर, त्यसमा कुनै त्यसमा दुई मत भएन, त्यसमा आपत्ति भएन। म रिसेन्टली अहिले जब मयूर यातायातलाई जसरी रोकियो, तपाईँलाई थाहा छ, सायद जानकारीमा आएअनुसार मयूर यातायातको विरुद्धको मा तपाईँ पनि उभिनु भएको थियो भन्ने कुरा आएको छ। सबभन्दा पहिला त्यो स्पष्ट एउटा कसरी पार्न चाहन्छु, तपाईँ यसको विरुद्धमा हुनुहुन्थ्यो मयूर यातायात सञ्चालनको?
मेरो विरुद्धमा भन्दा देशभरि 305वटा संस्थाको संरक्षण गर्ने, राज्यलाई सहयोग गर्ने, यात्रु मैत्री बनाउने जिम्मेवारी लिएर यही माघको 19 गते व्यवसायले जिताएको निर्वाचित अध्यक्ष म नम्बर 1 होइन।
हजुर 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 हजुर
तपाईँले मयूरको कुरा गर्दै गर्दा सुनिराख्नु भएको छ नि, त्यहाँ 13वटा संस्थाहरूले स्वस्थ प्रतिस्पर्धा गरिरहेको अवस्था, उहाँले जानुहुन्न भन्ने कुरो होइन।
हजुर सुनिरहेको छु सर एकदमै। हजुर
राज्यले जहाँ गाडी पठाउँदाखेरि पनि सडकको क्षमता, यात्रुको चापलाई आधार मानेर गाडी सञ्चालन गर्नुपर्छ, राज्यले यो नीति बनाउनुपर्छ भन्ने मान्छे मै हो।
हजुर ठिक छ,
म आएदेखि मैले यो यातायात व्यवस्था विभागमा 12 महिना 12 गते यातायात सञ्चालन गर्ने नीति बनाउन लागेको छु। हामीले त्यो नीतिमा सहयोग गर्नु पर्यो।
हामी एकदम पोइन्ट, एकदम फोकस, विषयमा फोकस हौँ है सर, एकदम ठिक छ, विषयमा फोकस हौँ।
व्यवसायहरू स्वस्थ प्रतिभा यात्रु सेवामूलक बनाउने भनेर हिँड्ने मान्छे मै हो। तर के हो भने यो राम्रो काम गर्नुभन्दा पनि राम्रो काम गर्ला भन्ने विद्रोह गरेर डिस्टर्ब गर्ने वातावरण सिधा यातायात व्यवस्था विभागबाट गरियो।
हजुर
कुरो यति हो।
कसरी सर, कसरी भयो त्यो भन्नुहोस्, कसरी भयो? छोट एकदम हामीले बुझ्ने गरी सर, के गर्यो यातायात व्यवस्था विभागले, के गर्यो?
कसरी भयो मैले भन्दैछु त। तपाईँले
उसलाई रुट पर्मिट दियो?
एउटा कुरा, तपाईँ सबै कुरा, तपाईँ पपुलर मान्छे, सबै तपाईँ भित्री आदर्श खोजेर खोजमूलक कार्यक्रममा माथि जनतालाई ल्याइदिने व्यक्तिमा तपाईँको कार्यक्रम मलाई असाध्यै मनपर्ने।
हजुर हजुर
तपाईँले जुन एउटा निमुखा जनताहरूलाई जे जे अन्याय परेको छ, अन्यायको विरोधमा आएको कार्यक्रम हो।
ठिक छ सर, त्यतातिर नजाउँ न, हामी एकदम एकदम let's
त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने सबभन्दा पहिला तपाईँले बनेपाको अहिले चलिरहेको सेवामा सेवा पुगेको छ कि छैन, कस्तो कस्तो प्रकारको गाडी चलेछ, त्यहाँ साँच्चैकै गाडी थाप्नु पर्ने हो कि अन्याय गरे हो कि, तपाईँ प्लिज मैले कृपाद्वारा विशेष अनुरोध त्यो कुरा हेर्नु होला।
फोकस गरौँ न सर सब्जेक्टमा। हजुर अब त्यो निर्णय यातायात व्यवस्था विभागले गर्न नपाउने, मुलुकको त्यसलाई जवाब दिनु सर, एक एकवटा गर्दै जाउँ न।
त्यसपछि याद छ, त्यसपछि म तपाईँलाई के भन्छु, अस्वस्थ प्रतिस्पर्धा गराउने काम कसैले गर्नुहुन्न।
त्यो निर्णय यातायात व्यवसायीहरूले मात्रै गर्ने कि देशको यातायात व्यवस्था विभागले पनि गर्ने? यातायात व्यवस्था विभागले गर्न नपाउने त्यस्तो निर्णय?
यातायात हेर्नुहोस्, यो प्रजातन्त्र, लोकतन्त्र, अहिले गणतन्त्र, यातायात व्यवस्थाले गर्न पाउँछ, तर सरकारवालाहरूसँग छलफल पनि गर्नुपर्छ।
हजुर सर, कस्तो छ वातावरण?
आवश्यकता हो होइन त उहाँ कुर्सीमा बसेर आफ्नो तरिका निर्णय गर्न अधिकार उहाँलाई छैन।
अनि के यति सुविधा सम्पन्न सर, सुन्नुहोस् न एउटा कुरा,
सल्लाह छलफल गरिसकेपछि छलफलको विषयमा छलफलमा सहमति विरोध, सहमति भयो भने असहमति विरोध पनि सहमति हुन्छ। अहिले जनताको शासन हो यो राज्य जनताको, यहाँ कुरो सुन्नु, ए एउटा कुरो सुन्नु, जनताको शासन हो, जनताले प्रायोरिटी राख्नुपर्छ।
अनि खुल्ला प्रतिस्पर्धा भने के त? खुल्ला भोलि राम्रो सर्भिस दिएर सर प्रतिस्पर्धा
जनताले कुण्ठित गर्ने अधिकार कसैले छैन, हामी कसैले छैन।
जनताले त देखाइदिए, जनताको प्रोटेक्सनमा चल्यो सर, जनताले त देखाइदिइसके
यहाँले पनि मेरो एउटा अनुरोध, यहाँलाई पनि अनुरोध, यहाँलाई मैले मेरो एउटा विशेष अनुरोध के हो, म विशेष आग्रह पनि गर्न चाहन्छु, तपाईँ जस्तो मिडिया सिनियर तपाईँ पत्रकारजीलाई वास्तविक कुरा जे छ त्यो कुरा चाहिँ खोजेर ल्याइदिनु होला, तपाईँलाई म पनि सहयोग गर्छु।
सर।
एकतर्फी न्युज चाहिँ नदिनु होला। अहिले तपाईँले भनिराख्नु भएको छ, मैले हेरिरहेको छु, तपाईँले घोडा टेकाएर घोडा टेक्यो भने त्यहाँ कोटेश्वर पूर्व सम्बन्ध समितिले एक दिन गाडी बन्द गर्यो, बन्द गरेपछि सिद्धिहाल्यो।
वास्तविकता यो हो,
के को घोडा टेकायो र?
किन नहुनु नि?
जरुरी के को घोडा टेक्नु पर्ने जरुरी के छ?
तोडफोड गरेको थियो त्यति जनताले यति धेरै
घोडा टेक्नु पर्ने निर्णय काम त्यस्तो के भइरहेको छ र?
सर, जनताले यति धेरै शास्ति पाएका छन्, त्यति सानो शब्द पचाउन सक्नु भएन
जरुरी छैन। हामी त सार्वजनिक पेसाको सार्वजनिक व्यवसाय गरेका मान्छे, तपाईँहरूसँग सँगै सँगै हिँड्नुपर्ने मान्छे, किन हामी अभिमान गर्छौँ?
सर। यत्रो ठुलो पदमा बसेर सर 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 एक सेकेन्ड सर, यति ठुलो पदमा बसेर, हृदय त्यति सानो नबनाउनुहोस्, त्यति सानो शब्द घुँडा टेकाए पनि पचाउन सक्नु भएन सर। घुँडा टेकाए के हो नि सर?
मैले घोडा टेकाएको भएको घोडा टेका भन्ने, घोडा टेकाएकै होइन, घोडा टेकाउनु पर्ने कामै होइन त, किन त्यो भन्छु तपाईँले अहिले भनिराख्नु भएको छ एक दिनको बन्द हो, घोडा टेका भनेको छ।
सिसा फुटाउने जनताले सपोर्ट गरे सर, पब्लिकले के गरे हेर्नुभयो नि? पब्लिकले के गरे? पब्लिकको सपोर्ट देख्नुभयो सर? पब्लिकको सपोर्ट देख्नुभयो कि देख्नु भएन त्यो भन्नुहोस् न
त्यसैले म तपाईँलाई विशेष आभार, विशेष आग्रह गर्दछु, सत्य तथ्य कुरा ल्याइदिनु होला। म तपाईँलाई मैले पनि सहयोग गर्छु।
सर। सत्य तथ्य कुरा हामी बताइ नै आएका छौँ सबैलाई।
तपाईँलाई अहिले कुरा गरिरहेको कुरामा धेरै कुराहरू तपाईँहरूले
सरकारले के निर्णय लियो त? ल त्यसो भए व्यवसायीहरू, यातायात व्यवसायीहरू मात्र सही, सर्वसाधारण जनता पनि गलत, सरकार पनि गलत, मिडिया पनि गलत, सर्वसाधारण मानिसहरू पनि गलत, यातायात व्यवस्था विभाग पनि गलत, तपाईँहरू मात्र सही।
मैले कहाँ त्यसो भनिरहेको छ?
अनि सबैजना त्यो तपाईँहरूको हामीले जे आवाज हामी बोलिरहेका छौँ बाँकी सब
तपाईँ जस्तो मान्छे यो कुरो गर्नु हो र। मैले त्यसो भनिरहेको तपाईँ सबैले सुनिराख्नु, यो हेर्नु सञ्चार माध्यम तपाईँको कुरा सबै लाखौँले सुनिराख्नु भएको छ। मैले त्यस्तो कुरा बोलेको छु, तपाईँले त्यस्तो कुरा बोलेको छु, तपाईँ जस्तो मान्छे यस्तो कुरा गर्ने हो भने क्या?
त्यही बुझेर नै मैले भनेको छु सर। मलाई हिक्का छ आफूले प्रयोग गरेका शब्दहरूमा। सर त्यतातिर नजाउँ, विषयतिर नजाउँ, त्यति पनि तपाईँहरूले पचाउन सक्नु भएन भने देशभरि सिन्डिकेट छ, यो खुलेआम सबैलाई थाहा छ सर।
मैले भन्ने होइन, मैले भन्ने कुरा भने तपाईँले भन्ने कुरा भयो, जनताले यसको जवाब जनताले गर्छ, सोध्नु न।
यसको डिस्कसमा धेरै समय बिताउन सकिन्छ सर। सर्वसाधारण मानिसलाई थाहा छ, यातायात व्यवस्था विभागलाई थाहा छ, सरकारले निर्णय लिइसक्यो, अब यी सिन्डिकेट चल्दैन भनेर भनिसक्यो, यातायात मन्त्रीले 6 महिनाभित्र सिन्डिकेट तोड्छु भनिसक्यो, तपाईँ सिन्डिकेट छैन भन्नुहुन्छ, कसले पत्याउने सर?
होइन, सिन्डिकेट हामीले गरेकै छैन, सरकारले तोड्ने अधिकार सरकारसँग होला, हाम्रो कुरा हामीसँग छ।
अनि तपाईँहरूको सिन्डिकेट किन तोड्नु पर्यो सरकार?
या एउटा कुरा हामीले राज्यले दिएको सङ्घ संस्था दर्ता ऐन 2034 अनुसार सरकार दर्ता गरेर राज्यको निर्देशनमा गाडी सञ्चालन गरिरहेको निकायको नेतृत्व गरिरहेको मान्छे हामी हो।
ठिक छ।
मैले यति कुरा बुझाएको छु।
अब तपाईँलाई म मेरो अन्तिम प्रश्न, जे अब अन्य रुट पर्मिट लिनका लागि ओपन गरिदिएको छ, यदि यस्तो किसिमको क्रियाकलाप भएको खण्डमा, कुनै बाधा विरोध भएको खण्डमा अथवा चलिरहेका पर्मिट, सरकारले पर्मिट दिएको व्यवस्था, यातायात व्यवस्था विभागले पर्मिट दिएका बसहरूलाई रोक्ने तोडफोड गर्ने गरिएको खण्डमा त्यस्ता व्यवसायीको लाइसेन्स खारेज गरिने सम्मका कुरा, रुट पर्मिट खारेज गरिने सम्मका कुरा आइसकेपछि त्यो त पक्कै पनि यो विषयको विजय नै हो। तर यहाँसँग मेरो कन्सर्न के भने यति धेरैमा तपाईँले एउटा पदमा बसेर तपाईँले धेरै कुरा भन्नु पर्ला, धेरैलाई व्यवसायीहरूलाई चित्त बुझाउनु पर्ला, तपाईँको पक्षमा बोले नि मैले बुझ्नुभयो भन्नुपर्छ होला, त्यो बाध्यता छोडेर एक सर्वसाधारण यात्रु बनेर हेर्नुहोस् त सर, कति कष्ट छ मान्छेले।
मैले तपाईँ हेर्नुहोस्, म पनि यात्रु हो, म गाडी बसै चढ्ने मान्छे हो, म बसमा हिँड्ने मान्छे हो। म महासङ्घको अध्यक्ष भने बसमा चढ्ने व्यक्ति हो म, र गाडीको पीडा, गाडीमा हिँड्ने यात्रुको पीडा सबै थाहा छ मैले।
अब त्यस कारणले अब अस्योर गराउनुहोस् टेलिभिजन हेर्ने दर्शकहरूलाई, अब टेलिभिजन हेर्ने तपाईँको मेरो यो कन्भर्सेसन सुन्ने दर्शकहरूलाई एउटा यो महासङ्घको एउटा जिम्मेवार व्यक्तिका हिसाबले अस्योर गराउनुहोस् यात्रीहरूलाई कि कसरी ढुक्क हुन सक्नुहुन्छ, कसरी सुरक्षित यात्रा हुन सक्छ र कसरी सुविधा सम्पन्न तरिकाले अगाडि बढ्न सकिन्छ, कसरी बसहरू चढ्न सकिन्छ, कसरी यो जुन केही मान्छेहरूले मात्र चलाउन पाउने अथवा यो एक हामी त दादागिरी नै भनिरहेका छौँ, तपाईँलाई त्यो अलि अपाच्य लाग्यो, मैले भनिहालेँ। अब तपाईँ ढुक्क गराउनुहोस् न त यात्रीहरूलाई, अब यो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई निर्धक्क गराउनुहोस् न, तपाईँको कार्यकालभित्र के कस्ता सुधारहरू हुनेछन्?
मैले तपाईँलाई अघि भने, म आएपछि हामीले एउटा काम गर्न लागेको छौँ।
हजुर हजुर
यात्रा सञ्चालन नीतिबाट सुव्यवस्थित रूपमा आवश्यकता अनुसार कुन रूपमा कस्तो प्रकारको गाडी सञ्चालन गर्नुपर्छ।
हजुर
मैले यातायात व्यवस्था विभागका महानिर्देशकज्यूका कार्यकक्षमा गएर मैले के भनेको छु, सहरमा उपत्यकामा व्यवस्थित यात्रु सञ्चालन गर्ने नीति मैले ल्याउन लागेको छु।
हजुर
मैले तपाईँले मलाई सहयोग गर्नु पर्यो। देशमा यात्रु मैत्री गाडीहरू कुन रूपमा कस्तो प्रकारको गाडी छ त्यो गाडी सञ्चालन गर्ने मैले गर्छु, तपाईँले मलाई सहयोग गर्नुपर्छ। अहिले हिजोको लागि मैले एउटा चिठी ल्याएको छु, चिठी पनि उहाँले चाहिँ एकदम राम्रो काम गर्नुभयो, तपाईँ जस्तो मान्छे चाहियो, तपाईँले यो राम्रो काम गरेर सहयोग गर्छु भन्नुभयो।
हजुर हजुर
मैले त्यसमा ढुक्क, मैले सबै देशमा यातायात व्यवस्था कार्यालयमा आजसम्म उपत्यका जारी भएको डाटा रोड पर्दनको सबै ल्याएँ। मैले देशभरि व्यवसायहरूलाई तिमीहरूले कुन रुटमा कतिवटा गाडी सञ्चालन, कुन कुन वर्गको गाडी सञ्चालन चाहिँ मलाई लिस्ट ल्याऊ, मैले एउटा व्यवस्थित यात्रा सञ्चालन नीति ल्याउन ल्याएको छु भन्ने गरिरहेको अवस्था।
ठिक छ, ठिक छ।
म सबभन्दा प्राय व्यवसायभन्दा जनतामुखी जनतालाई आवश्यकता सेवा दिनुपर्छ भन्ने मान्यताको नेतृत्व, व्यवसायको नेतृत्व लिएर बसेका मान्छे।
तपाईँको कार्यकालमा यो गुनासाहरू सर म हजुर
तर मलाई दुर्भाग्य के हो भने, मलाई हेर्नुहोस्, तपाईँहरूले मलाई एक होइन, म भर्खर आएको एक महिना भयो, मैले केही समय काम गरेँ, तपाईँले यो मौका दिनुहुन्न।
हजुर
तर यातायात व्यवस्था विभागले जुन तरिकाले अहिले एकपक्षीय निर्णय गर्यो त्यसमा दुःख लागेको मात्र हो।
हस् हस्
तर हामी हिम्मत हार्दैनौँ। तपाईँहरूले यात्रु सुव्यवस्थित यात्रु सञ्चालन आवश्यकता नीति बनाएर सेवा गर्ने कुरा तपाईँको मिडिया मात्र मेरो प्रतिबद्धता छ।
हजुर हस्, त्यो प्रसारण गर्न हामी प्रतिबद्ध छौँ। समय र जानकारीको लागि सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ हुनुहुन्थ्यो अध्यक्ष योगेन्द्र कर्माचार्य। हामीले विशेष गरेर यो यातायात क्षेत्रमा भएका सिन्डिकेट र अन्य विशेष गरेर मयूर यातायातलाई भएको अवरोध, त्यससँगै उत्पन्न विभिन्न परिस्थितिका बारेमा हामीले कुराकानी गऱ्यौँ। अब आजको अर्को विषय, गत शनिबारको कार्यक्रममा अस्पतालको शैयाबाट रोसना रामुदामुको स्काइप कल आएपछि हामी र हेर्ने सबै भावुक भयौँ। फागु पूर्णिमाको दिन प्रहरीको गाडीले उनी सवार मोटरसाइकललाई ठक्कर दियो र उनी कोमामा पुगिन्। सर्वसाधारणको हकमा ठक्कर दिने गाडीले घाइतेको सम्पूर्ण उपचार बेहोर्नुपर्छ, तर प्रहरीलाई त्यो नियम लागू हुन्न रे। जनतालाई कोमामा पुर्याएर प्रहरी भन्छ इन्स्योरेन्सले जति दिन्छ दिन्छ, त्योभन्दा धेरै सङ्गठनले केही पनि गर्दैन रे। शरीरको एउटा भाग चल्दैन, साधारण हिँडडुल गर्न सक्ने अवस्था छैन, सपनाहरू मुर्छा परेका छन्, हृदय विक्षिप्त छ, परिवारमाथि वज्रपात परेको छ, पुरै जिन्दगी यो दुर्घटनाले दिएको पीडा अशक्तता बोकेर बाँच्नु परेको छ। त्यो पनि बिना गल्ती। क्षतिपूर्ति मात्र होइन, प्रहरी प्रशासनले धेरै दिनुपर्छ रोसना र उनको परिवारलाई। लाइभ कार्यक्रममा बाचा गरिएसँगै म आफ्नो टिमसहित रोसनालाई भेट्न नर्विक अस्पतालको शैयामा पुगेको थिएँ। मसँगको भेटमा रोसना दोस्रो पटक रोइन्, तर विडम्बना रोसनाको आँसु एउटा आँखाबाट मात्र झरे, अर्को आँखा त आँसु पनि नआउने भएछ। यो रिपोर्ट हेर्नुहोस्।
मलाई चाहिने भनेको जस्टिस र मेरो जुन कन्डिसन छ त्यो त गभर्मेन्टले अभियसली हेर्नुपर्छ। किन सरकारी गाडीले हानेको छ, they were in the work.
नर्विक अस्पतालको 201 नम्बर शैयाबाट न्यायको याचना गरिरहेकी उनी रोसना रामुदान अस्पतालको शैयाबाट हाम्रो कार्यक्रममा स्काइप मार्फत नेपाल प्रहरीको गाडीले आफूलाई ठक्कर दिएर उपचारमा व्यवस्था गरेको भन्दै गुनासो गरेकी थिइन्।
हजुरबाट ठुलो आश भएको कारणले नै हजुरलाई फोन गरेर हजुरको फलोअप हुन्छ भन्ने आशमा ठुलो एकचोटि आएर मलाई भेटिदिनुहोस्।
म आउँछु रोसना, म सके भने यो कार्यक्रम सकिने बित्तिकै आउँछु, सकिनँ भने म भोलि आउँछु।
त्यसपछि म सबै पर्सनल
यसपछि हामी उनलाई भेट्न अस्पताल नै पुग्यौं। पब्लिक युथ क्याम्पसमा ब्याचलर तेस्रो वर्ष अध्ययन गरिरहेकी 20 वर्षीय रोसना र उनका दाई रोनस फागुन 17 गते होलीको दिन मोटरसाइकलमा सवार थिए। सिना मङ्गलमा उनीहरू सवार मोटरसाइकललाई कमल पोखरी प्रहरी वृत्तको बा 1 ज 7322 नम्बरको सिआरबी भ्यानले ठक्कर दियो। जवान रमन कार्कीले चलाएको भ्यानको ठक्करबाट रोसनाको टाउको, पिठ्यौँ, कम्मर र खुट्टामा चोट लाग्यो भने उनका दाजुको हात भाँसियो। तत्कालै उनलाई ट्रामा सेन्टर लगिए पनि आइसियु कक्ष खाली नभएको भन्दै नर्विक अस्पतालमा लगियो। अस्पतालमा लागेको उपचार खर्च कसले हेर्ने भन्ने विवादकै कारण सुरुमा त उनको उपचार नै भएन, तर पछि प्रहरीले अस्पताल प्रशासनसँग छलफल गरेपछि करिब 5 घण्टा लगाएर उनको शल्यक्रिया भयो।
अलिकता जुरुक्क उठ्न सकेपछि कोही फ्यामिलीहरू देख्दा गाह्रो त मलाई कति भएको छ मलाई थाहा छैन, त्यही पनि सकि नसकि बिस्तारै उठिन्थ्यो, किनभने त्यो भनेको त अलिकति मेरो करेज पाउँछ नि त।
नो,
त्यतिसम्म चाहिँ गरेको त मलाई कस्तो
तपाईँ एकदम स्ट्रङ मान्छे हो। You are very strong man. तपाईँ धेरै मान्छेको इन्सपिरेसन। तपाईँले अघि के भन्नुभएको थियो, म धेरै मान्छेलाई जस्टिस दिलाउँछु, यस्तो अरूलाई नपरोस् भन्नुभएको मान्छे
फ्युचरमा गएर मलाई जस्तो चाहिँ कसैलाई नघटोस्, जसले रच्यो पनि हो, जसले गल्ती गर्यो त्यही हामी पब्लिक भएर कति पनिसमेन्ट पाउँछ। Why is free? के भन्नु मलाई फ्री पनि होइन, जति उहाँले पाउनुपर्ने पनिसमेन्ट त्यो पनि पाउनुपर्छ कि।
अहिले उनलाई अस्पतालले घर फर्किन सक्ने बताएको छ, तर अस्पतालको खर्च कसले हेर्ने भन्ने समस्याकै कारण अस्पतालको बेडबाट निस्कन सकेकी छैनन्।
अब मलाई यहाँबाट त्यस्तो चाँडो निकालिदिनुहोस्, मलाई त्यति मात्रै हो। मलाई यहाँबाट मलाई त घर कति मिसिन्छ होला है।
हो नि, हो।
जब डक्टरले डिस्चार्ज हुन्छ अब त्यो भन्दा मलाई कति खुसी लागेको छ। तर यो यिनीहरूले चाहिँ धेरै उयो गरेको पोलिटिक्सको एकदमै खेले।
सामान्यतया अन्य निजी तथा सार्वजनिक सवारीको ठक्करबाट घाइते भएमा उपचारको सम्पूर्ण खर्च सवारी धनीले गर्ने प्रावधान छ। तर जब रोसना प्रहरीकी सवारीको ठक्करबाट घाइते भइन्, तर उनको उपचारको खर्च कसले गर्ने भन्ने नै समस्या सिर्जना भयो। उनी भन्छन्,
गभर्मेन्टको रुल्स किन बनायो त्यत्रो संविधान होइन? त्यसमा केही चेन्जेस ल्याउनुपर्छ। त्यो सबै कसको लागि? जनताको लागि हो कि होइन? हामीले ट्याक्स किन पे गरेको? फ्रीमा पे गरेको त होइन नि। त्यस्तो पुलिसहरूले केही गर्दैन भए हामीलाई पुलिस पनि चाहिँदैन। जब कि हाम्रो सेक्योर सेफ्टिनेस केही छैन भए why do we need police? के हो नि त कुरा?
तर कमल पोखरी प्रहरी वृत्तका प्रहरी नायब उपरीक्षक कुलदीप चन्दका अनुसार उपचार सुरु गर्नु पूर्व नै सवारी बिमाबाट आउने रकम बाहेक अरू परिवारले नै बेहोर्ने मौखिक सहमति भएको थियो। चन्दका अनुसार बिमाबाट घाइतेको अवस्थामा प्रति व्यक्ति बढीमा 3 लाखसम्म मात्रै प्रहरीले दिन सक्नेछ। अस्पताल स्रोतका अनुसार अहिलेसम्म उनको उपचारमा 10 लाख बढी खर्च भइसकेको छ। यातायात व्यवस्था नियमावलीका अनुसार घाइते व्यक्तिको सम्पूर्ण उपचार खर्च सवारी धनीले बेहोर्नु पर्ने नियम रहेको यातायात व्यवस्था विभागका सूचना अधिकारी तुलसीराम अर्याल बताउँछन्। प्रहरीकै सवारी साधनको ठक्करबाट यो अवस्थामा पुगेकी उनले नेपालमा सर्वसाधारण पीडक बन्दा र प्रहरी स्वयं पीडक बन्दा गरिने व्यवहार आकाश पातलको फरक भएको भोगेकी छिन्।
मलाई चाहिँ के हो भने जति उनीहरूले गाडी चलाएर नि उनीहरू भनेको हामीलाई रुल्स रेगुलेसन सिकाउने मान्छे होइन। तर हामीले नै त्यही काम गरेको भइरहेको अहिले हामीलाई कति प्रेसर आएर कति तनाव हुन्छ होला, कति बियर गर्नुपर्छ होला, पनिसमेन्ट कति पाउँछौँ होला। किन उनीहरू चाहिँ किन के होला उनीहरू नि आखिरी एउटै किन छैन त?
उनीसँगै घाइते भएका उनका दाजु रोनसको उपचारको खर्चको बारेमा समेत प्रहरीले अहिलेसम्म केही बोलेको छैन।
हाम्रो अहिलेसम्म उसको ट्रमामा हामीले चाहिँ लगभग 80,000 खर्च गरिसकेका छौँ। उहाँहरूले अहिलेसम्म हामीलाई केही त्यसको लागि कुरा गरेको थियौँ। कुरा गर्दाखेरि पनि यो हामीले केही पनि हामीले दिन सक्दैनौँ, अहिले बिल जम्मा गरेर राख्नुहोस्, पछि तपाईँलाई इन्सुरेन्सबाट आएपछि दिउँला भनेर भन्नुभयो। त्यहाँबाट केही पनि दिएको छैन।
हरेक पल हाँसो ठट्टा गरिरहने अध्ययनशील उनी सबैकी प्यारी थिइन्। सबैजना होलीको रङमा रमाइरहेको बेला उनको भने जीवन नै धरापमा परेको थियो। अहिले उनी खतरामुक्त त छिन्, तर बिस्ताराबाट उठेर हिँडडुल गर्न सक्ने अवस्थामा छैनन्। आफ्नो यो अवस्था, परिवारको मुहार र प्रहरीको यो व्यवहारले गर्दा उनलाई यो दुर्घटना सपना मात्रै भइदिए हुन्थ्यो जस्तै लाग्छ।
मलाई कहिले कस्तो फिल भइरहेको छ जुन दिन थाहा भयो काश म घरमा गएर 12 बजी बिहान उठेर होइन, यो चाहिँ एउटा सपना मात्र भइदियो भने हुन्थ्यो जस्तो चाहिँ धेरै लागेको छ मलाई। कसैलाई भन्दिनँ तर मैले।
यो दृश्यमा तपाईँले याद गर्नुभयो होला, एउटा आँखाबाट मात्र आँसु झर्छ, अर्को आँखामा आँसु पनि झर्दैन। उनलाई न्याय चाहिएको छ। सायद परिवारले उनको खर्च आफै धान्न सक्ला, त्यो उनी चाहँदिनन्। र धेरै दर्शकहरूले यो कार्यक्रममा उनको बारे थाहा पाएपछि हामी मद्दत गर्छौँ भन्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिनुभएको छ। तर सर्वसाधारण मानिसका हकमा ठक्कर दिने सवारी धनीले, चालकले जिम्मेवारी लिनुपर्ने कुरा प्रहरीका लागि चाहिँ किन लागू नहुने? चाहे त्यो 1 रुपियाँको कुरा होस्, चाहे 10 लाखको कुरा होस् या केही करोडको कुरा होस्, नियम कानुन सबैलाई बराबर भएन भने राज्य भएको महसुस सर्वसाधारण मानिसले कसरी गर्ने? यस विषयमा प्रहरी उच्च अधिकारीहरूलाई जानकारी गराएको छु। यस विषयमा यथाशीघ्र केही न केही पाइला चाल्न अत्यन्त जरुरी छ। सर्वसाधारण मानिसलाई ठक्कर दिएर इन्सुरेन्सले दिएको पैसा फालिदिनु न्यायोचित हुँदैन, गलत हुन्छ। यस्ता गलत नजिरहरू नबसुन् भन्नका लागि हामी यो परिवारसँग छौँ भन्न चाहन्छौँ र त्यसैका लागि यो रिपोर्ट हामीले प्रस्तुत गरेका छौँ। केही समय अगाडि प्रहरी प्रमुखज्यूलाई पनि आजको कार्यक्रम हेर्ने अनुरोध सहितको म्यासेज पठाएको छु। म आशा गर्दछु यसलाई फलोअप गर्नेछौँ र यस विषयमा कुनै न कुनै कदम चालिनेछ र पीडितले न्याय पाउनेछन् भन्ने कुरामा हामी निर्धक्क पनि हुन चाहन्छौँ। र अहिले बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विविध विषयहरू लिएर आउनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, कार्यक्रममा प्रत्यक्ष रूपमा तपाईँलाई पनि सहभागी गराउँदछौँ। विभिन्न माध्यमबाट तपाईँले पठाउनुभएका समस्याहरूलाई लाइभ समाधान गर्ने कोसिस गर्दछौँ। तपाईँले चाहेको प्रश्न तपाईँकै तरिकाले सोध्ने हाम्रो जमर्को रहन्छ यो कार्यक्रममा र समाधानार्थ त्यसलाई सम्बन्धित निकायसँग कुराकानी गर्दै हामी त्यसलाई फलोअप र अपडेट गराउँदै आएका छौँ। अब आजको अर्को विषय, श्रम कार्यालय ताहाचल त कसरी चलेको छ भन्ने कुरा दैव पनि कन्फ्युज छन् होला। सेवाग्राहीलाई लुट्ने, शास्ति दिने त्यो कुरा त सामान्य भइहाल्यो। आज अर्को बिजोग पनि सार्वजनिक गरौँ। एकजना व्यक्तिको पासपोर्टमा रहेको भिसा भएको पेजमा अध्यागमनले झुकिएर त्यो भिजामै छाप लगाइदिएछ।
एउटा सामान्य मानवीय त्रुटिका लागि श्रम स्वीकृति दिन ताहाचलले 5 दिन लगायो। पाँचौं दिन आज उनको फ्लाइट थियो, तर हिजो दिउँसोदेखि आज 12 बजेसम्म सर्भर डाउन भयो भन्ने कारणले उनको फ्लाइट नै छुट्यो। विदेशमा दुःख गरेर कमाएको पैसा बिना गल्ती पानीमा जाँदा कति मन पोल्छ होला। यो रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीमा जाने नेपालीहरूका लागि अनिवार्य गराइएको श्रम अनुमति पत्रले विदेश जाने नेपालीहरूलाई फाइदा भन्दा बढी समस्या सिर्जना गरेको छ। श्रम अनुमति लिनको लागि सर्वसाधारणले भोग्नुपर्ने समस्या कमता सकसपूर्ण छैन। दलाल मार्फत गए काम हुने नत्र नहुने प्रवृत्ति त छँदैछ। अझ बेला बेलामा हुने सर्भर डाउनले झनै शास्ति दिने गरेको छ। सर्लाहीका मुकेश कुमार ठाकुर 2 वर्ष कुवेत बसेर 1.5 महिना अघि मात्रै नेपाल आएका थिए। उनी नेपाल फर्किँदा कुवेत विमानस्थलमा बाहिरिएको समय उनको भिजा कपीमाथि हानिएको रहेछ। अहिले उनलाई श्रम अनुमति लिन जाँदा श्रम अनुमति दिन नमिल्ने भन्दै वैदेशिक रोजगार विभागको श्रम कार्यालयले 4 दिनसम्म फर्काइदियो। तर पाँचौं दिन मात्रै कार्यालय प्रमुख इन्द्रदेव पाण्डेले विवरण खुलाई श्रम दिन सकिने पत्र बनाइदिए। तर बुधबार सर्भर डाउन भएको भन्दै उनको श्रम बनेन। आज बिहिबार बिहान 11 बजे कुवेतको लागि उनको टिकट थियो। सोही कारण कार्यालय खुल्दा नखुल्दै उनी श्रम कार्यालय पुगे। उनलाई सर्भर डाउन भएको भन्दै भित्र छिर्न दिएन। अन्ततः उनको फ्लाइट छुट्यो।
त्यहाँ एयरपोर्टबाट आएको, एयरपोर्टबाट एउटा प्रवेश उसो गर्ने ऊ हान्दै थियो रातो उसले गर्दाखेरि हाम्रो चाहिँ कति दिन 1 2 तारिकदेखि गएको सरममा केही पनि नसुनेको, नसुन्दाखेरि यहाँको यहाँबाट उता गयो अनि गरिदियो। अब टिकट पनि हाम्रो क्यान्सल भइसक्यो।
12 बजेपछि मात्रै उनको श्रम अनुमति पत्र बन्यो, तर विमान उडिसकेको थियो। यो समस्या मुकेश कुमार ठाकुरको मात्र होइन, श्रम कार्यालयमा उपस्थित धेरैको अवस्था यस्तै थियो।
6 बजीको फ्लाइट छ हाम्रो, हिजोदेखि आइरहेको छ होइन। अब के गर्ने भन्दाखेरि सिस्टम बिग्रियो, सिस्टम छैन।
जब कार्यालय यहाँ सञ्चालन हुन्छ, जब मान्छेको भिड हुन्छ, अनि यहाँ चाहिँ सर्भरले काम गर्दैन।
वैकल्पिक हामीलाई चाहियो, हामीलाई एयरपोर्ट छिराउनुहोस्, हामीलाई बरु श्रम चाहिँदैन, किनकि हाम्रो जागिरको सवाल हो नि सर।
बुधबार दिउँसो र बिहिबारसम्म श्रम कार्यालयमा तनावपूर्ण अवस्था सिर्जना भयो। यो रोग श्रम कार्यालयमा हरेक साता जस्तो दोहोरिनै रहन्छ।
दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार विभाग श्रम कार्यालय ताहाचलका निमित्त प्रमुख दिलीप अधिकारी। दिलीप सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। दिलीप सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हेलो,
हजुर दिलीप सर सुनिरहनु भएको छ?
हजुर सुनिराखेको छु मैले।
हजुर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। सर यो सर्भर, हजुर सर्भर डाउन भयो, यो प्राय जस्तो भइरहन्छ।
हजुर हजुर नमस्कार।
हुन त तपाईँ भर्खरै आउनुभयो जस्तो लाग्छ मलाई। यो विशेष गरेर ताहाचलमा विभिन्न काण्डहरू घटिरहन्छन्, सर्वसाधारण मानिसहरूको जुन यो चाहिँ यो हुन त तपाईँ त्यहाँ लामो समयदेखि नै हुनुहुन्छ, तपाईँलाई यो या त्यहाँ भएका विभिन्न विषयहरूबाट तपाईँ अनभिज्ञ हुनुहुन्न भन्ने म ठान्दछु।
हजुर
यसो हेर्दाखेरि नि हामीमा कति बिचरा देखिन्छ हेर्नुहोस् त, त्यहाँ लाइन लागेको छ, दुःख पाएको छ, दलालहरू सर्भर आएका छन्, अनि सर्भर छैन भनेको छ, मान्छेको फ्लाइट छुटेको छ, भिडम भिड छ। यो स्थितिमा सुधार आउन सक्ला कि नसक्ला, कहिले सक्ला, के छ एकपटक ओभरअल यसको बारेमा बताउनुहोस् न।
यो सर, यो चाहिँ हाम्रो यो अनलाइन सेवामा रोकावटको कारणले गर्दाखेरिमा हिजो दिनभर र आज दिउँसोसम्म चाहिँ यो हामीले श्रम स्वीकृति दिन सकेनौँ।
हजुर हजुर
तर हाम्रो यो चाहिँ हाम्रो भित्र आन्तरिक र कर्मचारीहरूको कारणले चाहिँ गर्दा यो रोकावट भएको होइन, यो अनलाइन सेवामा रोकावटको कारणले यो भएको हो।
हो, तर यो त फ्रिक्वेन्टली हुन्छ नि, फ्रिक्वेन्टली हुन्छ नि सर, यो भइरहन्छ नि यो।
र हामीले आज सुरुवात भइसकेपछि, हाम्रो त बनिसकेपछि हामीले आज मात्रै रिएन्ट्रीतर्फ हामीले 1080 जनाको हामीले दिएका छौँ र संस्थाको तर्फ 1443 जनाको दिएका छौँ।
हजुर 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 हजुर।
2600 जनाको आज हामीले टोटल हामी त्यहाँबाट श्रम स्वीकृति दिएर पठाएका छौँ।
अब मैले भन्न खोजेको यो जुन तपाईँको सर्भर डाउनको समस्या अथवा यो जुन यो यसको त बारम्बार हुने भइसकेपछि जसको छुट्यो उसको त छुट्यो, पाए सबैले एक्स्ट्रा सर्भिस तपाईँहरूले गर्नुभयो, दौड्नुभयो, खट्नुभयो, मान्छे थप्नुभयो, एक्स्ट्रा our काम गर्नुभयो, धन्यवाद छ, राम्रो गर्नुभयो। तर यो बारम्बार भइरहने समस्या यस्तो भइसकेपछि त्यस्तो अवस्थाका लागि त्यस्ता आपतकालीन अवस्था भइपरि आउने, किनभने यो भइरहन्छ, फ्रिक्वेन्टली भइरहन्छ। तर जसको फ्लाइट छुट्यो उसको त छुट्यो नि, उसको त्यो उडानको त्यो खर्च त धेरै दुःख गरेर पसिना चुहाएर विदेशमा त्यस्तो गर्मीमा कमाएको पैसा हो नि सर। त्यसको संवेदनशीलतालाई बुझ्ने कसरी, त्यसलाई सम्बोधन गर्ने कसरी? एकचोटि दुईचोटि भइदिएको भए केही थिएन, भइरहन्छ सर यस्तो।
होइन, यो अब हाम्रो योभन्दा पहिला त्यस्तो थिएन। पहिला 1-2 घन्टा त्यसरी कहिले रुकावट हुँदाखेरिमा हाम्रो टिकट त्यसरी व्यक्तिको खेर जान्थेन।
हजुर
हामीले बेलुकासम्म
रातिसम्म बसेर पनि उनीहरूलाई चाहिँ हामीले सेवा दिइरहेका थियौँ।
हजुर
तर अहिले चाहिँ नि यो अब हाम्रो अनलाइन सेवामै हामीलाई आउँदा के अरे हाम्रो सिस्टममा ब्याङ्कमा पैसा बुझाएको, इन्सुरेन्स र चाहिँ ओरिएन्टेसनको हाम्रो अनलाइन सेवामा हाम्रो आउनु पर्यो सिस्टममा, त्यो नै नआएको कारणले बाहिरी जगत कारणले गर्दाखेरि रोकावट भएको, हाम्रो आन्तरिक कारणले रोकावट भएको होइन।
हजुर हजुर हजुर।
र टिकट क्यान्सल हुनेहरूको पनि हामीले चाहिँ 1:30 बजे पछि कुनै पनि व्यक्तिको टिकट वाला व्यक्तिहरूको हामीले बेलुकासम्म बसेर सबै काम आज सम्पन्न गरिदिएका छौँ। र भोलि केही छुटफुट व्यक्तिहरूको भोलि टोटल सबैको काम चाहिँ हुन्छ, कसैको रोकिनु छैन।
अब एउटा कुरा अर्को बताउनुहोस्, नयाँ मन्त्री आएसँगै तपाईँहरूकोमा केही सुधार आएको सङ्केत पाउनुभएको छ कि छैन? धेरै मानिसले आशा पनि गरेका छन्, हामीले उहाँसँग कार्यक्रममा कुरा पनि गरेका थियौँ, यसबारे बताउनुहोस् न।
होइन, हाम्रो पुरा सुधार छ। यो अहिले हाम्रो चाहिँ यो अनलाइनको प्रविधिले रोकावटले मात्रै हो, नत्र अरू हाम्रो अरू सबै एकदम दुरुस्त रूपले काम भइरहेको छ, कुनै अरू रोकावट छैन। र अर्को एउटा मेरो विशेष अनुरोध के छ भने विदेशमा चाहिँ काम गर्न गई विदामा आउनु हुने व्यक्तिहरूले श्रम स्वीकृति लिइसकेपछि मात्रै एयर टिकट लिइदिनु होला।
हजुर हजुर
त्यसरी हुँदाखेरिमा चाहिँ के हुन्छ भने श्रम स्वीकृति भइहाल्छ भनेर कन्फर्म भएर टिकट लिँदाखेरिमा कहिलेकाहीँ सिस्टमको कारणले र कहिलेकाहीँ आफ्नै डकुमेन्ट पुरा नभएको कारणले पनि श्रम स्वीकृतिमा केही ढिलाइ हुन सक्छ र टिकट खेर जान सक्छ।
हजुर।
त्यसले गर्दा सम्पूर्ण सेवाग्राहीहरूमा अनुरोध गर्न चाहन्छु, श्रम स्वीकृति भइसकेपछि मात्र, लिइसकेपछि मात्र टिकट लिइदिनु होला।
हस्, अर्को एउटा तपाईँलाई यो जानकारी अत्यन्त राम्रो जानकारी, तपाईँलाई पनि एउटा जानकारी गराउन चाहन्छु, तपाईँ मार्फत आफ्ना मातहतका सम्पूर्ण कर्मचारीहरूलाई पनि खबर गरिदिनु होला।
त्यो मेरो आफ्नो अनुरोध हो।
वरिपरि दलालले बसेर इमेल पठाउँछन्, टेक्स्ट सेक्स पठाउँछन्, आफ्नो मान्छे यो भनेर भन्छन्, यो सबै थाहा भइसक्यो, अब यस्तो नगर्नु होला। अनि हिसाब छुट्टै गर्ने, अनि बाहिरै गएर त्यसको पैसा कति हो, यसो बाहिर कतै वरिपरिका चिया चमेना पसलहरूमा पर गएर कसको भाग कति हो भनेर यसो एउटा चिट एउटा नोट बनाउँछन्, एउटा ड्रयरमा राखेको हुन्छन्, कसैले कसैले खल्तीमा राखेका हुन्छन्। यो सबै कुरा थाहा भइसक्यो मिडियालाई, यस्तो नगर्नु होला है पनि भनिदिनु होला है सर।
त्यस्तो केही छैन हाम्रो चाहिँ यो बाहिर हाम्रो त्यस्तो चाहिँ त्यस्तो कुनै केही उ भएको छैन।
भइ त सकेको छ, हामीले देखाइ पनि सकेका छौँ, सचेत गराइदिनु होला।
यहाँलाई म विश्वास दिलाउन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हामी सुधारको अपेक्षा गर्दछौँ र समय र जानकारीका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न लागेका थियौँ। विशेष कारणवश त्यो रिपोर्टलाई आज प्रस्तुत गर्न सकेनौँ। विशेष गरेर ब्लड मनीका अभावमा अथवा ब्लड मनीका कारणले गर्दाखेरि विदेशी जेलहरूमा नियम कानुन नबुझेर अथवा गल्ती नै नगर्दा पनि कसैबाट फसाइएर अथवा साधारण गल्तीहरूका कारणले पनि जेल बस्न बाध्य मानिसहरू, मृत्युदण्डसम्मका सजाय सुनाइएका मानिसहरूदेखि लिएर ती सम्पूर्ण व्यक्तिहरूका विषयमा आज हामीले एउटा विशेष रिपोर्ट बनाएका थियौँ। समय अभाव र अन्य विविध कारणले आज त्यसलाई प्रस्तुत गर्न सकेनौँ। अर्को कार्यक्रम हामी प्रस्तुत गर्नेछौँ, जसमा विशेष गरेर प्रेमबहादुर राई, उमेश यादव, भीमसेन कुमार लामा लगायतका व्यक्तिहरूको बारेमा कुराकानी गर्ने थियौँ। त्यसलाई अर्को कार्यक्रमसम्म हामी थाती राख्दछौँ। आजका लागि भने कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।